एभ्रिवान, नमस्ते एन्ड सेवा। सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू। म पनि सन्चै छु भन्दा पनि धेरै दिन यसपालि बिरामी भएको थिएँ साथीहरू। 16-17 दिन बिरामी भएर सुतेर हो, तर त्यस्तो गाह्रो बिरामी चाहिँ होइन, ज्वरोले गर्दा हो। म बिरामी भएर बल्ल बल्ल धेरै दिनपछि आज म थोरै भ्लग बनाउन गइरहेको छु साथीहरू। अनि सबैजनालाई welcome welcome back to my channel भन्दै आजको मेरो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आजको मेरो भ्लगमा चाहिँ के देख्न सक्नुहुनेछ भने हजुरहरूले होइन, आज चाहिँ मैले चाहिँ पहिल्यैदेखि सोचिरहेको थिएँ हो मेरो साथीलाई धजुरी पेचुरी हाम्रो राईहरूको होइन, धजुरी पेचुरी हाम्रो राईहरूको पहिचान जनाउने धजुरी पेचुरी बनाएर चाहिँ म मेरो साथीलाई गिफ्ट दिन्छु भनेर सोचेको थिएँ। तर म अल्छी के लास्टै अल्छीले बनाएको थिएन। अनि आज चाहिँ म जोस जागरको साथ लिएर, जोस जागर होइन को साथमा म यहाँनिर धजुरी पेचुरी बनाउन गइरहेको छु। मेरो साथीलाई सानो मेरो हातको, मेरो आफ्नै हातको सानो धजुरी पेचुरी हाम्रो राईहरूको गिफ्ट दिनको लागि म धजुरी पेचुरी बनाउन गइरहेको छु। ल हेर्नु होला है त है साथीहरू। अनि हेर्नुहोस् गाइसहरू, यहाँनिर तिनवटा धागो छ होइन, पहेँलो, रातो, हरियो धागो छ। अनि त्यहाँदेखि धागोको मात्रै चाहिँ धजुरी बन्छ साथीहरू। अनि पेचुरी चाहिँ हेर्नु होला, यो परालको टुप्पाद्वारा पेचुरी चाहिँ बनाउने छु म। अनि मेरो साथीलाई म बनाएर चाहिँ म गिफ्ट दिनेछु है त साथी। ल लास्टमा अन्तिममा के कस्तो हुन्छ हेर्नु होला है त साथीहरू। हिजो चाहिँ मैले यति यो धजुरी मात्रै बनाउन सकेँ, भ्याएँ होइन। हिजो चाहिँ अल्छी लाग्यो नि त, यति बनाएपछि मैले स्टप गरिदिएँ। अनि आज चाहिँ म यति अझै छ, यति बनाएँ हिजो, यो धजुरी बनाएँ होइन। अनि त्यसपछि पेचुरीको लागि यति बनाएको छु। अब म यो पेचुरीलाई पुरा गर्नेछु, अनि त्यसपछि म हजुरहरूलाई देखाउने छु है त। अल्छीले हो, एक दिनमा नि सकिनँ क्या, यति अल्छी लगाएर छोडिदिएको यति नै। अब म यसलाई पुरा गर्नेछु, त्यसपछि हजुरहरूलाई देखाउने छु धजुरी पेचुरी के कस्तो हुन्छ। धजुरी त देखि नै हाल्नुभयो, धजुरी भनेको यस्तो हो साथीहरू। ल पेचुरी पनि म बनाइसक्छु अनि देखाउने छु है त। फाइनल्ली साथीहरू धजुरी पेचुरी रेडी भयो, हेर्नुहोला। अनि यो धजुरी पेचुरी चाहिँ मेरो साथीलाई मैले दिनको लागि बनाएको, को साथीलाई दिन्छु भिडियो हेर्दै जानु होला है त। अनि त्यहाँदेखि अब हिजोदेखि सुरु गरेको, आज बल्ल बल्ल सकेँ हो। अनि अब म कुन दिन हुन्छ हेरौँ, म मेरो साथीलाई दिनेछु। अनि कन्टिन्यू भिडियो हेर्दै गर्नु होला, म देखाउने नै छु को साथीलाई दिँदैछु है त। मेरो भिडियोमा देख्नु नै हुनेछ हाम्रो राईहरूको धजुरी पेचुरी, हाम्रो तिन चुलालाई रक्षा गर्ने यो के भन्छ, हाम्रो तिन चुला सरह है भन्छ नि त यो त। यताउता हिँड्दाखेरि यो लाएर हिँड्दाखेरि चाहिँ हामीलाई के रक्षा गर्छ अरे क्या यसले भन्छ भन्न चाहिँ होइन। अनि त्यति राम्रो बुझेको त छैन मैले, अनि त्यतिसम्म चाहिँ बुझेको हो, त्यति त्यसरी भन्ने गर्छन्। अनि त्यहाँदेखि बल्ल बल्ल 2 दिनमा बनाइसकेको है। यति बनाउन यस्तो हिजै सक्ने थिएँ सक्नु चाहिँ साथीहरू, तर अल्छी लागेर कि यो बनाएँ अनि यो थोरै बनाएँ उ गरेको थिएँ। अनि त्यहाँदेखि आज यसलाई फिनिसिङ गरेको हो। यो पहेँलो धागो भएर यहाँ माथि चाहिँ त्यति राम्रो देखिएन रहेछ, हेर्नुहोस् त गाइसहरू। पेचुरी भन्छ है यसलाई, पेचुरी। अनि त्यहाँदेखि यसलाई धजुरी पेचुरी। यो चाहिँ हाम्रो राईहरूको अनि लिम्बूहरूको चाहिँ सिलाम सागमा हुन्छ साथीहरू। सिलाम सागमा लिम्बूहरूको, हाम्रो राईहरूको चाहिँ धजुरी पेचुरी। ल हेर्दै गर्नु होला, म को साथीलाई दिँदैछु त, भिडियोमा देख्नु नै हुनेछ।
ल है साथीहरू, आज चाहिँ फेरि ऊ र म चाहिँ साथीकोमा जान लागेको छौँ। किन जान लागेको भन्दाखेरि अस्ति थोरै थोरै भिडियोहरू त सुरु गरिसकेको थिएँ मैले होइन साथीलाई चाहिँ, तर यो अलि मसिनो काट्नु बनाइदिएको थिएँ मैले ठुल्ठुलो भएर। साथीलाई चाहिँ मैले यो धजुरी पेचुरी बनाइदिएको थिएँ नि त। अनि एउटा गिफ्टको स्वरूप होइन, आफ्नो हातको चिनो, जसले पनि बनाउनु जान्दछ यो त जान्नु त। र पनि कस्तो जानेपछि यस्तो अल्छी हुन्छ, गाह्रो हुन्छ नि। यो कति दिनमा बनाइसकेको मैले, कति दिनमा होइन 2 दिनमा बनाइसकेको मेरो बनाइसकेको। साथीलाई चाहिँ मैले दिनु भ्याएको थिइनँ होइन, जान भ्याएको थिइनँ। साथी पनि यहाँ आउने जाने त्यो राम्रो भेटघाट पनि भएन, ऊ पनि बिजी बिजी, म पनि बिजी बिजी। सो साथीहरू आज चाहिँ म यो साथीलाई सरप्राइजको रूपमा, उसलाई मैले भनेको छुइनँ, बनाइदिएको छु पनि भनेको छुइनँ होइन। अनि आज एकैचोटि गएर चाहिँ उसलाई म दिन्छु। अनि साथीको रियाक्सन हेर्नु होला। हुन त यस्तो धागो यस्तो धागो दिँदा के रियाक्सन त आउँछ र। र पनि यो हाम्रो राईहरूको एकदमै होइन।
हाम्रो के भन्छ धजुरी पेचुरी हो नि त हाम्रो राईहरूको पहिचान। अहिले चाहिँ एकदमै यो फेसन पनि छ। अनि हाम्रो यो तिनवटा छ नि त यो धजुरी, यो तिनवटा चाहिँ ऊ अरे तिन चुला अरे साथीहरू, हाम्रो राईहरूको तिन चुला अरे, त्यही भएर तिनवटा। अनि यो तिन कलरको धागो हाम्रो राईहरूको तिन चुल्लालाई जनाउने भएर चाहिँ अनि यो हाम्रो एकदमै इम्पोर्टेन्ट छ अहिले। अनि साथीलाई चाहिँ मैले यो सानो भए पनि उसलाई दिनको लागि आज जाँदैछु। हेर्नु होला मेरो साथीको रियाक्सन के भन्छ हौ। ल अनि अब हामी जान्छौँ, ऊ र म, हामी दुईवटा। अनि साथीहरू ऊ पनि छ मेरो साथी होइन, अनि उसलाई पनि म बनाइदिन्छु, बनाइदिएको छुइनँ। अनि कस्तो अल्छी लाग्छ नि त, अनि उसलाई पनि म बनाइदिन्छु भनेको छु, बनाइदिन्छु। अनि त्यहाँदेखि बल्ल बल्ल यो एउटा बनाइसकेँ एउटा साथीको लागि, उसको लागि म अब भरे भोलि सुरु गरेर म बनाएर दिन्छु उसलाई पनि। आफूले जानेको सिपको होइन, एउटा एउटा साथीहरूलाई बाँड्दा के हुन्छ र होइन साथीहरू। अनि
त्यही त भनेको मैले पनि।
त्यही भएर म अब हामी साथीलाई पुऱ्याउन जाँदैछौँ र यहाँ झोलामा चाहिँ अलिकति सब्जी छ, साथीलाई लगिदिँदैछु। ल let's see, साथीकोमा पुगेर हेर्नु होला है। बाटोमा भिडियो बनाउँदिनँ म सधैँ, त्यो एउटै बाटोको भिडियो किन बनाइराख्ने होइन। अनि म साथीकोमै पुगेर बनाउने छु भिडियो। जाउँ ल।
ल।
हामी चाहिँ जाँदैछौँ, सुनसान छ, अलिअलि गाडीहरू हिँड्दैछ। अनि अब अहिले चाहिँ भिडियो नबनाउनु पर्यो भनेर सोचेको थिएँ, फेरि अलिकति भए नि बाटोको भिडियो बनाऊँ न भनेर सोचेँ नि त। अनि एकैचोटि रुमबाट हिँडेको मात्रै बनाएर फेरि ठ्याक्कै साथीकोमा मात्रै पुगेर बनाउनु पनि कस्तो अलिकति कस्तो देखिने नि त। अनि त्यही भएर यहाँ हामी दुईजना जाँदैछौँ, बाटोमा छौँ। अनि थोरै भए पनि बाटोको भिडियो बनाइहालेँ। अब चाहिँ म ठ्याक्कै साथीकोमा पुगेर भिडियो बनाउने छु, साथीलाई धागोको फुर्काको सरप्राइज दिनेछु। मैले बनाइदिँदैछु पनि भनेको छैन नि त, अनि त्यहाँदेखि बनाइदिएको छु पनि भनेको छुइनँ। अनि त्यहाँदेखि अब गएर म दिन्छु साथीलाई। अनि मेरो यो साथीलाई पनि बनाइदिन्छु फेरि भरे भोलि जाँगर चलाएर।
म त हिजोको सम्झेर हाँस उठ्यो।
किन अब
हिजो म कत्रो बोलेको थिएँ र इन्दु पर गुरुङीकोमा, यो कान बुच्चेकोले गर्दा सानो बोल्नु भन्दा पनि ठुलो बोली पठाउँदो रहेछ क्या।
कहाँ
म हिजो त्यस्तो ठुलो बोलेँ क्या यो कानले गर्दा,
अब रिस उठेको बेला अलिअलि त बोलिहालिन्छ नि।
रिस उठेको बेलामा होइन हौ, यो कानले गर्दा जति सानो आफैले सानो सुनि।
तिमी साथीहरू फाइनल्ली हामी चाहिँ साथीकोमा आइसक्यौँ। के गर्दैछ हेरौँ ल। गर्मीको टाइममा कट्टुमा मात्रै बसिरहेछ कि अनि गर्मी छ। मनु भन्दैछु नि यहाँनिर म के भन्छ भिडियो बनाउँदै आउँदैछु, गर्मीको टाइममा कसरी बसिरहेछ भन्दै आइरहेको। ल साथीहरू फाइनल्ली के हुन्छ, केही पनि हुँदैन, यतिको कट्टु ल्याउँदा केही पनि हुँदैन साथीहरू। यी मान्छेहरूले कस्तो कस्तो लगाएर हिँड्छ बजारमा, म त लु भिडियो गरिहालेँ। अनि त्यहाँदेखि आऊ छिटो आऊ न, यहाँ नानीलाई मिठाई ल्याइदिएको थिएँ हौ।
छ्याउ गीत बजाइदिँदा मात्रै सुत्छ त मेरो छोरी त, खै किन त्यत्रो
मोबाइल त बजिरहेछ त। ए ला हो र के
गीत लगाइदिनु पर्छ कि आफै सुत्छ नि त।
आयो।
गीत बिनाको जिन्दगी अधुरो रहेछ।
अनि के भन्नु हौ,
म त के भन्नु भन्नु भयो त, लाज पो लाग्यो त।
तिमी आँखा चिम गरेर हातले छोप न ल दुईपट्टिकै,
के छ अप्रिल
केही छैन हौ। एउटा अप्रिल एउटा सानो आँखा साँच्ची नहेर ल, भिडियो बनाइदेऊ ल तिमीले।
त्यो म भिडियो बनाइदिइहाल्छु नि।
अच्छा नहेर है ल, फेरि म ऊ नि प्रमिस नहेर है।
म चाहिँ नहेर्दिनँ।
तिमीलाई म जरिङ्गे ल्याइदिएको छु कि
जरिङ्गा दिनु लाग्छ, जरिङ्गा।
अब तिमीलाई थाहै भएन कि यहाँ गरिदिन्छु ल। धागोको फुर्का भन्नु अरे नि।
अस्ति भनेको थिएँ, ठ्याक्कै ल्याइदिएछ।
आयो ल हेर न finally साथीहरू
Thank you राइनी हो नि त हौ, राइनी
मेरो साथीलाई धजुरी पेचुरी ल्याइदिएको है मैले।
हजुर
तर हेर न कस्तो राम्रै बनाइन हौ, हेर न कि।
राम्रो छ त नि।
अनि पहिला पहिलादेखि सोचेको तर जहाँ गएर चल्दैन कि बनाउन, अनि अल्छी लागेर यो फुर्का चाहिँ साह्रो ठुल्ठुलो भयो, नझुन्डाउँदै नि हुन्छ हौ।
अबि कस्तो मजाले। अनि अब चिन्डो नि झुन्डाउनु पर्छ नि यहाँनिर हो।
अनिदेखि ल हेर्नु होला साथीहरू मैले
वा जेठानी देउरानी भनेको यस्तो हुनु पर्यो कि।
कति दिनमा मैले ल्याइदिएँ है साथीहरू, बनाउनु पनि 2 दिनमा बनाइसकेको हो, तर भिडियोमा चाहिँ 2 दिन भनेको छु, तर कति दिन मैले लगाएको अल्छी लागेर।
अब त लाएर पो हिँडिन्छ कहिले काहीँ त।
अनि साथीलाई चाहिँ बनाइदिएँ। अनि अब यो क्यामेराम्यान साथीलाई पनि बनाइदिन्छु म जागर चलाएर।
धन्यवाद, धेरै धेरै धन्यवाद। क्यामेराम्यानलाई पनि आउँछ नि मन नदुखाउने। आज साँच्चै को कसले अप्रिल फुल बनायो?
अह मलाई कसैले पनि भनेन, मनाएन पनि, मैले पनि मनाइनँ, भनेन नि।
मैले अलिकति फुल बनाएँ, उसलाई पुरै फुल बनाएँ।
अनि साथीहरू आज अप्रिल फुल थियो कि,
फुल होइन, म त निस्किन्थिनँ, फेरि कतै बजार गएको होला, के सामान पो छोड्नु लाग्यो भन्ने मात्रै हो, न त निस्किन्थिनँ, म बिरामी थिएँ।
आज अप्रिल फुलको दिनै साथी यो हाम्रो भिडियो चाहिँ, मेरो भिडियो चाहिँ। अनि
मैले क्यामेराम्यानलाई एक्चुली पुरै पुरै फुल बनाइदिएको छु।
एकचोटिको ढाँट सधैँभरिको ढाँट।
म चाहिँ
अब त्यसरी फोन गऱ्यो भने म
तिमीलाई मैले फर्स्ट
पत्याउँदिनँ
कहिले पनि पत्याइँदैन।
आज विश्व गोर्खा दिवसको दिन मात्रै मैले ढाँटेको, म अरू दिनको अन्त रिसाउनै हुँदैन।
आज त कोही रिसाउनु हुँदैन नि त। अनि
म त अबदेखि त कहिले पनि निस्किँदिनँ।
यहाँ सुन, यहाँ उयो घरको मेरो साथी र मैले खुट्टा भाँच्यो भनेर यहाँ तलदेखि जेठानीलाई यहाँ मेडिकलमा बोलाएको।
कस्तो कतिको उज्यालो आउँदैछ भिडियो। अनि
हामी दुईजना कलमा छौँ होइन, उसले डाइरेक्ट कलमा फोन गरेर आज फुल धेरैजनाले बनाइयो।
अनि कि साथीहरू,
ए अप्रिल फुलको बेला यस्तो राम्रो गिफ्ट पाइयो
अनि उसले चाहिँ मलाई बिहान थोरै एकछिन भने अप्रिल फुल बनायो, तर त्यसको उमा के भन्छ, त्यसको
उपलक्ष्यमा
केमा भन्नु हौ। अनि त्यहाँदेखि बिहानै उसले म खाना सब्जी बनाउँदै थिएँ, अनि क्यामेराम्यान र मेरो साथी चाहिँ हामी चाहिँ के भन्छ एउटै घरमा हो नि त, ऊ चाहिँ माथि टपमा बस्छ, म चाहिँ लास्टमा।
एक फुल बनायो एउटै घरमा।
अनि इन्दु माथि आऊ न भन्दै भन्यो, अनि आउने भनेको त आऊ न अनि झरौँ भन्यो। अनि साँच्ची ला बिचरा हतारमा पो छ कि के हो भनेर म नि कुदेर ढोकासम्म त निस्केँ। अनि सम्झेँ अप्रिल फुल आज त भनेर फेरि फर्केर उसलाई फोन गरेँ। अनि अप्रिल फुल भइनँ र पनि थोरै चाहिँ भएँ म।
हाम्रो कान्छीलाई झन् उयो के भन्छ ह्याप्पी म्यारिड लाइफहरू लेखेको थाहा, फेसबुकमा पोस्ट गरेको देखेको छौ?
ला हो र।
अँ सबै हँसाएर थाहा हुने जतिले त भेटिसक्यौँ।
ल लु साथीहरू, फाइनल्ली हामी साथीसँग भेट भयो धेरै दिनपछि है। अनि उसलाई यो पनि राम्रो चाहिँ भएन हौ, तर कस्तो के यो, तर पनि ठिकै छ।
मेरै यस्तो आयो, दामी छ दामी।
अनि ल साथीहरू यस्तै भयो अहिलेको, अब भरे भिडियो इन्ड गर्छु।
म त चोराएर राख्छु
अनि यहाँ ल्याउ त मेरो क्यामेराम्यानलाई पनि म देखाउँछु, होस् न।
के कस्तो हुन्छ।
नदेखाऊ मलाई त भयो।
अनि यो मेरो क्यामेराम्यान सधैँ मेरो एभ्री भिडियोमा देखा पर्ने उही हो होइन गाइजहरू।
क्यामेराम्यान उयो हो।
अनि त्यहाँदेखि साँच्ची मिना, हिजो त मैले हिजोको भ्लगमा त के भन्छ, आमा मन पऱ्यो कि छोरी भनेको एउटा दाइले चाहिँ नि आमा मन पऱ्यो हे गरेर कमेन्ट गरेको छ। ल हेर्नु होला है साथीहरू, मेरो भिडियो इन्ड गरौँ भनेर यहाँनिर साथीहरूलाई दुईजनालाई राखेको, उनीहरू त चल्न थाल्यो, के गर्नु यस्तै छ हाम्रो। ल अब फाइनल्ली हामी साथीलाई पनि भेट्यौँ, गफसफ गऱ्यौँ। आया नपटाएर न मलाई, म त मर्छु। अनि आजको मेरो भिडियो यस्तै भयो। अनि दुईजनालाई पनि यहाँ राखिसकेको छु भिडियो इन्ड गर्नको लागि। नचल न अब भिडियो इन्ड गरौँ, मेरो भिडियो लामो भइसक्यो होला। राम्रो राम्रो भए पो हेर्नु पनि इन्ट्रेस्टिङ छैन, इन्ट्रेस्टिङ खालको भिडियो।
अलिकति आऊ त। अब यस्तो interesting video.
वा कस्तो दामी, ओ my God, जिब्रो हेरौँ न हौ, उसकैबाट सरेको रहेछ भदैनीलाई चाहिँ जिब्रो निकाल्नु चाहिँ। उसको भदैनी सानो नानी छ कि जिब्रो निकालेको निकालेको गर्छ, अनि त्यही भएर मैले ल साथीहरू यति भन्दै मेरो भ्लग चाहिँ आज यहीँ अन्त्य गर्न चाहन्छु।
Like comment subscribe please. A please गर्दा त हात पो टोक्नुपर्छ।
ल Bye bye.
बाई।